केटाहरू चेन्ज हुन्छ ब्रेकअप पछि र केटीहरू चेन्ज हुन्छ मेकअप पछि। सो त्यही भएर चाहिँ आज नयाँ मेकअप गर्ने जग्गा खोलिएको छ, it means beauty parlour नयाँ खोलेको छ। कहाँ हो, म र काकीमा चाहिँ आज त्यहीँ जानेवाला छौँ। तपाईँहरू हेरिरहनु होला, थाहा पाइहाल्नुहुन्छ। अनि म यहाँ फटाफट रेडी भइसकेर अब चाहिँ लाग्दैको गाइज म मेटलीतिर। र आज चाहिँ हो मेरो 10K followers challenge जर्नीको डे 27। मन पऱ्यो भने चाहिँ फलो गर्नु होला। Bye bye. मेटलीमा किन आएको भन्दाखेरि गाइज यहाँ चाहिँ आएको म काकीसँग होइन। काकी चाहिँ किन आउनु भएको भने काकी भनिदिनु, तपाईँ आफै भनिदिनु।
यहाँ चाहिँ मेरो साथी भनौँ जोसनाको चाहिँ पार्लर ओपनिङ आज हो। आजदेखि चाहिँ उसले एकदमै एउटा पर्मानेन्ट सप ओपन गरेको छ।
हजुर। हजुर।
अन्त यहाँनिर चाहिँ अहिले मेकअप प्लस एकाडेमी सबै छ हो।
यहाँ चाहिँ केटीहरूको मात्रै हो कि केटाहरूको पनि हो?
र एकदम फिलहाल बुढीहरूलाई बहिनीहरूलाई पठाउँदै हामी।
आस्ते आस्ते गरेर ल्याउँछु। राम्ररी बनाउनु, केटाहरूको लागि पनि आस्ते आस्ते ल्याउँछु।
हुन्छ, केटाहरूको लागि पनि।
क्लास चाहिँ केटाकेटी दुइटैको हो।
हजुर। हजुर, लोकेसन चाहिँ कहाँ पऱ्यो यो भनिदिनुहोस् न यसो लोकेसन।
क्लास चाहिँ मेटली, मेटली ज्योति कलोनी, इङडङ पञ्चायत अफिसको पछाडि।
यो चाहिँ हजुर, इङदङ पञ्चायत अफिसको ब्याक साइड। अनि हामी दिदीको पार्लरभित्र पसेर दिदीलाई ग्रान्ड ओपनिङको शुभकामना दिएर हामी यहाँ एकछिन बस्यौँ। अनि दिदीले हामीलाई खदा अर्पण गरिदिनु भयो है। र मलाई चाहिँ दिदीको पार्लर प्लस एकाडेमी एकदमै राम्रो लाग्यो। र हजुरहरू पनि मेकअप नभए कोर्स गर्नु चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला नभए मेसेज गर्नु होला है, एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ तपाईँहरूले।
Thank you so much आइदिनुकोमा भाइ।
हुन्छ दिदी, मोस्ट welcome. आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है। अनि मेकअप र कोर्ससँग रिलेटेड क्वेसन छ भने चाहिँ कमेन्ट नभए मेसेज गर्नु होला र जाँदाखेरि फलो गरेर जानु होला। अब भेटौँ नेक्स्ट भिडियोमा।